आफ्नो आफ्नो चाहियो नि त। अलि तल बिचमा समात।
ल।
फुलपात दिनु।
फुल र त्यो अक्षता अलिअलि थोरै थोरै।
चुन्नु पर्दैन, त्यहाँबाट पनि चुन्नु पर्दैन छ।
सिँगै सिँगै हालिदेऊ न अलिकति, दुईवटा दाना।
सबैलाई देऊ न, बाबाले पनि दिन्छु ल।
यो लुसिलो खोइ त फुलपाती मात्रै।
तिल पनि देऊ न, तिल देऊ न, सबै नखसाल न।
एम बर्मा बरेन्द्र रुद्र यस्तो बन्ती दिवी यस्तो सामुक गायन देव सामका ध्यान बस्तित गर्दैन मनसा पश्यन्तु योगिन एशान्तन विदु सुरासुर गडाय देवाय तस्मै नमः। सिन्मत चन्दन चर्चित शुक्लम्बर मल्लिका मालङ्कित कुण्डर परिबलन सन मुक्तबली सभ्यता स्वर्ग निदान पुस्तक धरा उदय माता करा वाग्देव वदन बुझे वस्तुमे तलक माता चिरमुख करति बाजल पङ्ग गिरिमा यतुवा तम वन्दे परानन्द मातम न भगवते तस्मै व्यास मितस्य जसै यसै प्रसाद दक्षामी नारायण कथामे नारायण नमस्कृत न चब नतम देवी सरस्वती व्यास तत्व जय मुदरेत।
मेरो हेर्नु न। यो झऱ्यो।
अब झरे झरोस्, यहीँ झरोस्। त्यो झरेको झरे बात।
अथ
अथ
त्रैविश्व अध्याय।
त्रैविंश अध्याय।
कुमारजी आएको हुनुहुन्छ। हे अगस्त्य मुनि।
अगस्त्य मुनि।
नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासु गोमासित भने, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खान अन्न छैन, लगाउन लुगा छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने, अत म केही दिन माइत जान्छु, तपाईँको आफ्नो शरीर र घरको रक्षा गर्नुहोला, तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला, म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन, अत म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो, ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्, छोरा बुहारीले पनि छाडेर गए, म यस्तो अवस्थामा परे, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने श्री भिक्षुक रूप श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिनँ, मेरा अपराध क्षमा गर। हे शम्भु, हजुरलाई कोटी कोटी नमस्कार छ, अब मेरो रक्षा गर कि यो प्राण हर भन्दै आँसुका धारा बगाई रोई कराई बौलाई जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले त चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गर्ने, हे नाथ, यो त गोमाको दुःख हेर्नुहोस्, त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन, मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि आज्ञा भए स्वस्थानी परमेश्वरको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि सप्तऋषिलाई डाकी तिमीहरू मर्त्यमण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई स्वस्थानी परमेश्वरको व्रत गराई आओ। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस् भनेर मर्त्यमण्डलमा पुगी चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँ को दुखी छन् भनी सोधेर गोठालाहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छन्, त्यही गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनीहरूको घर पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिरामा बसाली, हे ऋषिश्वर हो, म यस्ती पापिनीको घरमा आई के कामले दर्शन दिनुभयो, आज्ञा होस् भनिन् र सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौँ। अब तिमी एकाग्र भएर सुन, सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङ काटी पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टसयमा रोटी, अष्टसय अक्षत, अष्टसय जाति जातका फल फुल र नाना उपचार तयार पारी ओम आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराई रक्तचन्दन, श्रीखण्ड, सिन्दुर, पुष्पमाला, वस्त्र, धूप, दीप र नैवेद्य, मेवा, मिष्ठान्न, कस्तुरी भेटी चढाई स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए आफ्नै भन्नु र आफ्नो आफै सुन्नु। आफ्ना खाट उइँटा धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामना इच्छाले व्रत गरेको छ, मेरो अमुक कामना सिद्ध होस् भनेर अर्घ्य दिई जप ध्यान स्तुति गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने, हे गोमा ब्राह्मणी, ध्यानपूर्वक सुन। सुवर्ण वर्ण दीपामा त्रिनेत्रा कमल नानम नाम सिंहासना समासीना सर्वालङ्कार भूषिताम नीलोत्पल धरा वामे दक्षिणे वरदा शुभाम खड्ग चर्म धरा चोर्व वामदक्षिण कमाता चतुर्भुजा च मा तत्र पूजयेद् वृषकेतु नाम। एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरी। पीतवर्ण सुवर्णभन्दा पनि दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैँ मुखमण्डल भएकी, नाना अलङ्कार पहिरी सिंहासनमा बसेकी, खड्ग चर्म र नीलोत्पल भए लिएकी, चार बाहु भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झी त्यही मेरो पनि पूजन गर्नु भनी स्वयं महादेवले आज्ञा भएको छ। यस्ती स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र पाठ गर्नु। नमस्तुस्ते जगन्माता स्वस्थानी सर्व मङ्गले तव प्रसाद देवी व्रत पूर्ण तवाज ज्ञाने। हे ज्ञान जगन्माता, मेरा सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे सरस्वती स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा भयो भनी प्रसाद झिक्नु र अष्टसयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरा अमुक कामना सिद्ध होस् भनेर गङ्गामा बगाइदिनु, 100 रोटी आफूले फलाहार गरी रातिमा जागरामा बस्नु। हे गोमा, यति गरेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रा सबै दुःख नाश हुनेछन्, अन्यथा नमाने। यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाइथिन्। अब हामी जान्छौँ। यति सप्तऋषिले भनेको सुनि गोमालेको मनमा आनन्द मान्दै भने, हे ऋषिश्वर हो, म यस्ती पापिनीको घरमा केही छैन, केले आतिथ्य गरौँ, केले आतिथ्य गरौँ?
त्यो
यो पबाट पसलबाट पसल
अँ
पकड पान
पान।
पान।
यहाँ हेर न, किनेर यहाँ तल तल।
यो किन
तल
के ननेर किनेर आदि ल एकरा उ चन्द्रबिन्दु छ छु ल्याउँछु भ नदिगैका नि भनी च ख आकार खा
ल्याउँछु ल्याउँछु।
चर्खा।
आदि र मा चर्खामा।
आदि र मा चर्खामा र र को रहेको ध दा ग गो क को धागाको ल ल र रसिका लिए ल
धागो। धागाको।
लरिया लरिया
रेला ल ल रसिका लिएर लिएर अनि घर बाट घरबाट न रसिका नि आदि स किन निस्की स आदि प त ए रि प स सी ह र
लिएर किन निस्किन। रि रि सी हरूले सप्तऋषिहरूले।
हरूले सप्तऋषिहरूले
ग
ग गो म मा क को गोमाको क क प कस कष्ट दैका देख खेर देखेर
कष्ट देखेर
स का सा ह दुई लखा साह्रै ड दया दया ल का ला गडिकेका गिलागी ल
आदि र साह्रै दया लागि सो आकाश
स सात स सात अगारो त सात ओटा स सुन क का सुनका
सुनका। सुनका।
अनि क क क कै न नि कै
कौडी
ड
पौडी
कौडी कौडी
न होइन, ड डलाइका डी कौडी।
च का चा फ अल्याकारा फ दिगेका फी आफू ह र आफू ह
अला आकार आ आफू रु र र दीर्घ रु र
रु
आफूहरू।
आफूहरू।
आफू हरू बसेको को बसेको पर पी र क का पिराका म नदीका नि म नरसीका नि मनी छ का छा दका डेर छाडेर ग गए।
हरू। तिर्का।
इति श्री स्कन्द पुराणे केदारखण्ड माघ माधे कुमार अगल सम्वादे श्री स्वस्थानी परमेश्वर व्रत कथा सप्तऋषि व्रत परदेश वध नाम त्रयविंशो अध्याय।
मेरो सानो भाइ पण्डित, सानो पण्डित, सानो पण्डितले राम्रो ल मिठो।
अब अर्को वर्ष त खरारो भनिहाल्छिन्।
अब आउँदैछ तिम्रो टर्न, सबैलाई भइसक्यो।
मलाई किन डाँठ?
डाँठ पनि हुन्छ, फुल डाँठ सबै हो, त्यही हो, डाँठबाटै फुल फल्छ हो बेटा।
उपनयतु मंगल सकल जगन्मलाय मान दिन कर किरण निवधि नवदित भीषण कृष्ण काली वर्षतु पर्जन पृथ्वी सस्यशाली देशे छोबेरहित सन्तु निवेर अप्तर पुत्र सन्तु निधन साधना सन्तु जीवन्त सदा सतम तत्र वेन चतत गोदावरी सिन्धु सर्ज तीर्थानि सर्वाणि वसन्ति तत्र यथा जुद्ध कथा प्रसङ्ग याकुन्दे तुषार हार दबला शुभ वस्ता बिता या बिडा बन्दन मन्दित करे श्वेत पद्मसना या ब्रह्मच्युत शङ्कर पदवे सदा वन्दिता सामपात
ल जोड जोड
सुन्दैन।
सरस्वती भगवती निशेष जाडे पाए कायन वाचा मनुष्य बुद्ध्यात्मा प्रकृति स्वभाव कर्म यत सकल परस्मै नारायण ते समर्पित।
नारायण श्यामा पेटथे मामा दिनु
समर्पित। जय आइ आइ ल श्री स्वस्थानी माताले रक्षा गरून्।
आइकरी थोरेपा।
ल घन्टी बजाऊ।
घन्टी
खै दो।
बाबाले भयो।
बजाइदेऊ मेरो, घन्टी बजाइदेऊ, घन्टी बजाइदेऊ, बत्ती बालेर घन्टी बजाइदेऊ।